यो ठाउँ हो कैलालीको चिसापानीदेखि माथि अवस्थित राजकाँडा, जहाँ शान्त वातावरण, हरियाली र आध्यात्मिक ऊर्जा मिसिएको छ। त्यहाँ रहेको मन्दिर स्थानीय बासिन्दा मात्र होइन, सुदूरपश्चिम भारतसम्मका श्रद्धालुहरूको आस्थाको केन्द्र हो। अनि त्यहाँबाट देखिने सूर्योदय र कर्णालीको कुहिरोले ढाकिएको दृश्य पर्यटकहरूलाई मोहित पार्छ। धार्मिक, प्रकृति र शान्तिको सङ्गम हो राजकाँडा। हो, आज हामी त्यही ठाउँमा जाँदैछौँ।
आज हामी राजकाँडा जानको लागि 4-5 जना छौँ र रेडी हुँदैछौँ। हाम्रो यात्रा यहाँदेखि आज सुरु हुँदैछ होइन। हामी त्यहीँ बस्ने हिसाबले जाँदैछौँ, त्यसैले यहाँ हामीले सामान प्याकिङ गर्दैछौँ। केटाहरू क्यामेरा रेडी गर्दैछन्। यहाँ दाइले पनि सामान प्याकिङ गर्नलाई रमाइलो गर्नुपर्छ। यहाँ क्यामेरा चार्जिङमा लगाएको छन् केटाहरूले, अनि यहाँ क्यामेरा पनि छ र यहाँ हामी रेडी हुँदैछौँ बाजा साजा सहित होइन। र यो सामान अलिकति बोक्न गाह्रो हुने जस्तो छ। यहाँ छ गोपाल। गोपालले दबाइहाल्छु म बोकिहाल्छु भन्दैछ, त्यही भएर ल ठिकै छ नि त भनेर यहाँ प्याकिङ गरेको होइन। अब हामी झोला झुम्टी बोकेर हाम्रो यात्रा यहाँदेखि कहाँ राजकाँडासम्मको सुरु भइसक्यो। वाउ, कस्तो सिधा उभिनु भएको तपाईँ। यात्रा यो बसदेखि सुरु हुन्छ। के छ साथी? ठिक छ साथी, काठमाडौँ जाँदैछन्, शुभ यात्रा। ए समात झोला। ठ्याक्कै कहाँनिर हामीले यसो सिकाएर
अब कहाँ भन्नु अब ओरै यतै हो।
ल के अरे बस गाडी कसले चलाउने? दाइ चलाउने हो? दाइ यहीँ बस्नुहुन्छ।
यो चाहिँ फुल्ने सामान छ यसमा। कहाँसम्म जाने भाइ?
ए चिसापानी जाने हो?
ए लान्न तँलाई त म।
अनि के हो, गेर हान्नेवाला को हो? गेर हान्नेवाला हो। ल कहाँ हो गेर? ओहो कस्तो दामी सुहाएको यार।
यस्तै यस्तै राख्नु। यही चाउमिन खाएर घर जाउँ अब। तेरो ब्यागको त्यो चिउरा।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो।
अहिले हामी चिसापानीमा छौँ। अब चिसापानीबाट हामीले ठाडो उकालो हिँड्नुपर्छ। त्यहाँ बसेर खानका लागि हामीले मासु लग्नुपर्ने छ। मासु पसल खोजिरहेको छौँ, मासु पसल मिलिरहेको छैन।
बैठल रवि कालागे पेनाल्टी हेरब जे।
अहिले हामी चिसापानीमा घुमिरहेको छौँ। चिसापानी पुल नजिकै छौँ, तर हामी त्यहाँ जाँदैनौँ। हामी भोलि जाने हो, तर हामीले स्पेसल यहाँ मासु पसल खोजिरहेको छौँ। सो त्यसैले भौतारिरहेको छौँ भनौँ न। अहिले दाइ यहाँ चाउचाउ पानीहरू किन्दैछ।
ए त्यो ब्याग कहाँ छ अर्को ब्याग?
जान मात्रै कति लाग्छ?
छिटो हिँड्नेलाई 1-2 घन्टा लाग्यो।
भिडियोलाई अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो हुनेवाला छ।
हो भने
लगभग 100 मिटर मात्रै हिँडेको छौँ, तर पनि गर्मीले केटाहरू अलिकति उठाउने पछाउने। ओहो, हामी अहिले सबै थकित भएका छौँ। यहाँ सबै केटाहरू विश्राम गर्दैछन्।
चेल्दिनु
500 मिटर,
500 मिटर हिँडेको छैनौँ, थाकेर यो हालत, कपडा चेन्ज गर्न लागि।
पुग्ने बेला खाएर जाऊ भन्ने त। अब हामी बिस्तारै हिँड्छौँ र माथिको अलिकति थोरै कन्सेप्टहरू मिलाएर मजाले जान्छौँ हामी।
Please express your feelings.
Finally, it's very dangerous and it's very adventurous.
Oh.
अहिले हामी लगभग आधा उधी बाटोसम्म पुगिसकेका छौँ होइन। अब यहाँदेखि हाम्रो अस्ताउँदै गरेको सूर्य मजाले हेर्न मिल्छ यहाँबाट होइन। वाह, हात छोड्न, हात छोड्न। What a nice
आमालाई
फाइनल्ली हामी राजकाँडा पुगिसकेका छौँ। अब अहिले यहाँ देखिने भनेको यत्तिकै हो। हामी मासु केटा हो, मासु है, मासु। यहाँ टेकेन्द्र दाई, गोपाल, के छ, रमाइलो भइरहेछ नि? कोही ए धेरै नहाल, यहाँ डर छ फेरि, यहाँ मस्त भइरहेको क्या यहाँ।
के होला मसला?
बस मासुलै सकिया हो धेरै त। ल ए केही भन्नु छ तिमीहरूको साथीहरूलाई, नआउनेहरूलाई?
भोलि तिनीहरूलाई म देखाउँछु कि यहाँको वास्तविकता के थियो भनेर।
ल अब गोपालले म केही भन्दैन, ए भन्दैन।
सालाहरूलाई र्याल्छु
ल ओके, यहाँ मासु अझ यहाँ उहो कस्तो राम्रो देखेको यार।
यहाँ हेर्दा, यहाँ हेर्दा हातमा साला मसला।
ल बबाल केटा बबाल, ल बबाल, यो फर्काउ फर्काउ, अहिले रमाइलो गर्नुपर्छ। अब आज राति यस्तै रमाइलो हो होइन। अब मोबाइलमा चार्ज सकिँदैछ, भिडियो पनि कम बन्छ। भोलि बिहान तल गएर हामी मोबाइल चार्ज गर्छौँ।
गाइज मासु।
त्यसपछि भोलि बिहानको यहाँको वास्तविकता के छ, कस्तो छ, सबै देखाउँछौँ। र आजको रातिको रमाइलो चाहिँ यो है त।
गाइज हामी यहाँ सुतेर भर्खर उठिरहेको छौँ होइन। यहाँ अर्काको घरमा, अब गोठमा, यहाँ कहाँ हो थाहा छैन होइन।
गोठ भन गोठ।
अब यसपछि अहिले कति बजिरहेको छ? 4:30 भइसक्यो लगभग है, 5 बजिसक्यो।
5 बजीको लगभग।
ठ्याक्कै 5 बज्न लागेको छ, 2-4 मिनटपछि।
जोडी
अब अहिले केही देखिन्न होला, यहाँबाट माथि देखिन्न, शीत परिरहेको छ, पानी परिरहेको जस्तै छ अरे।
पानी परे जस्तै छ, शीत
बाहिर गएको त छैन उता दाइको अर्को
दाइ गए हुन्।
तर मेरो पेट अहिलेसम्म दुखेन होइन, भित्र दुख्छ
होइन। कस्तो छ दाइ बाहिर? पुरै कुहिरो लागे जस्तो, जे होस् यहाँ मजाले सुत्न पाइयो, त्यही ठुलो कुरा हो आनन्दले। यस्तो ठाउँमा यस्तो ठाउँमा सुत्न पाइयो होइन।
जिन्दगीमा अनुभव गर्न पाइयो।
उता हेर न,
यहाँ पारेन किरा छ हाम्रो पछाडि
यहाँ पनि भित्र एउटा अर्को ग्रुप यो पल्लो कोठामा पनि छ।
जुवा रहेछ जुवा
जुवा लगाइहाल्न रात, तर जुवा सिरान हाल्नु राम्रो हो कि।
तर पनि जे होस् रमाइलो हो एकदमै होइन।
बाघ छित्तो हुन्न।
ठिक छ, अब यहाँबाट हामी माथि जान्छौँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला।
एकछिन फ्रेस हुन त तल जाने हो त घरतिर।
हामी एका बिहानै अहिले यहाँ राजकाँडामा छौँ। अहिले एकदमै बढी शीत यो हुस्सु लागेकाले हामी माथि गएर हेर्ने त्यो भ्यू हेर्नका लागि गएका छैनौँ। अलिकति गाउँतिर मुखसुख धुम अलिक फ्रेस हौँ भनेर तल आएको छौँ। यसपछि हामी लगत्तै माथि जानेछौँ।
पानी भर्न
Hello guys, good morning.
शुभ बिहानी।
मुखसुख धोएर हामी माथि डाँडामा चढ्न लाग्छौँ, तर एक्सपेक्टेसन अनुसारको भ्यू छैन। माथि पुरै कुहिरो लागेको छ, खत्तम छ। अब 10-11 बजीसम्म यो हुस्सु जान्छ कि जाँदैन थाहा छैन, तर हामी माथि चढेर छौँ। हिजो राति माथि सुते, त्यहाँबाट फेरि बिहान मुखसुख धुन भनेर तल आइसकेका थियौँ। केटाहरू दुईजना मोबाइल चार्ज लगाउनु भनेर तल गइसकेका छन्। हामी तिनजना माथि डाँडामा जान लाग्छौँ। कतिखेर घाम झल्किन्छ थाहै छैन। सनराइजको त के भ्यू नै देख्न पाउने अवस्था छैन आज।
गोपाल
है है यो बाटो यस्तो छ पुरै, यस्तो बाटोमा हिँड्नुपर्छ। तर यो खस्यो भने यहाँबाट ओहो,
पछि देखा भैया, पछि देखा भैया। घरबाट सबै सामान लिएर
यहाँ आउँदाखेरि चाहिँ केही पनि सामान पाउँदैन, सामान सबै आफैले लिएर आउनुपर्छ। होमस्टेमा बस्नलाई हो भने तल होमस्टे छ, त्यहाँ बस्ने, नत्र माथि क्याम्पिङ गरेर बस्ने भने तलैबाट दाउरा साउरा सबै सामान बोकेर गयो भने ठिकै हुन्छ, नत्र माथि केही पनि पाउँदैन। हामीले एकछिन त्यहाँ माथि आगो सागो जलाएर मासु सासु पोलेर खायौँ। त्यसपछि सुत्नलाई एउटा घर थियो, त्यसको तल दुईवटा गोठ थियो। त्यो गोठमा एकजना एउटा हाम्रो केटाहरू अनि उतापट्टि अर्को केटाहरू सुतेर जे होस् हामीलाई चाहिँ घरमा सुते जस्तै फिल भएको थियो। अब एक्सपेक्टेसन अनुसारको भ्यू हेर्न नपाए पनि जस्तो छ त्यसमै चित्त बुझाउनेछौँ हामी। सिधै माथि भेट्छौँ अब।
घरमा बसेका थियौँ होइन हिजो। यतातिर हाम्रो अर्को टिम बसेको थियो अनि हामी यहाँ बसेका थियौँ, यहीँ सुतेका थियौँ होइन। यो हाम्रो सामान यहीँ छ र अहिले चाहिँ हामी यो सामानलाई यहीँ छोडेर माथि जान्छौँ, त्यसपछि आएर हामी फर्किने।
मोबाइलमै देखिन्न,
क्या बवाल देखिरहेको छ यार सनराइज। केटाहरू पनि उठेर आइसकेका छन्, तर केही देखिन्न केटा, पुरै अँध्यारो छ। बवाल देखिरहेको छ यार।
क्यामेरामा।
यो केही छैन पछाडि, पुरै खतम छ, हुस्सु लगाएर केही छैन केटा हो।
गाइस अब यहाँ अलिकति घाम उदाइसकेपछि सिधै तपाईँहरूलाई ल गाइस सनराइज हेर्नुहोस्।
यही हो सनराइज, राजकाँडाको भ्यू। सनराइज हेर्ने भने यही हो केटा हो। अनि हुस्सुले पुरै हानिरहेछ बाहिर, लास्टै डेन्जर छ। जे होस् पुरै हेर शरीरभरि पुरै छ, तल टाउको धोएर आएको झन् खतम भयो। बेला बेलामा आइरहेछ, बेला बेलामा हराइरहेछ।
भिडियो बनाउने हो।
This is the view and sunrise भइसकेको छ अवस्था। यहाँ सब फोटो भिडियो खिच्नमा व्यस्त छन्। उता छन् फेरि आइरह। अनि भाले चस्मा लगाएर हिरो बनिसकेका छन् केटाहरू, पुरै चिलपारामा छन्।
कहाँ गएको थियो थाहा नहुने।
पश्चिमेली चेली छैन है कम्ती, पश्चिमेली चेली छैन है कम्ती, पश्चिमेली चेली छैन है कम्ती।
अहिले राजकाँडामा छौँ हामी। अब यहाँबाट हामी तल झर्ने प्रक्रियामा छौँ भनौँ न। यहाँ एकदमै राम्रो दृश्यहरू देख्न पाइन्छ। यहाँ हेर्नुहोस्, यहाँबाट तल हेऱ्यौँ भने हामीले कर्णाली नदी पनि देख्छौँ यहाँबाट। र अहिले यो मौसम हुस्सु लाग्ने मौसम भएकाले हामीलाई यहाँबाट अलिकति यो दृश्यहरू हेर्नका लागि कठिन भइरहेको छ।
कैसो लग रहा है? दिल गार्डन गार्डन हो रहा है कि नहीं?
एकदम नहीं हो रहा है।
बहुत पछुता गए हो।
नहीं नहीं,
केटाहरू आउँदैछन्। ल साथीहरू आउँदैछन् पछाडिबाट, यिनीहरू जानलाई रेडी भएको छन् फेरि नयाँ। यिनीहरू पनि भर्खर पुग्या हुन्। अनि हाम्रो दाइ चिल पारामा पुरै रिल्याक्स पारामा पुगिसकेका छन्।
एक्सपायरमा पुगिसक्यो हामी।
पुगिसक्यो हामी। यिनीहरू यो लेडिज ग्याङ गइरह, यहाँ आउँदैछन्, उता पनि छन्।
फाइनली चिसापानी। यिनीहरूको आधा बाटो पुग्दा
हामी फर्किएर फेरि चिसापानी पुगिसकेका छौँ। यहाँ केटाहरू अगाडि छन्। एकदमै गाह्रो भयो हिँड्नलाई, जाँदाखेरि भन्दा अझ आउँदाखेरि अझ अप्ठ्यारो होइन। खुट्टा त्यो औँला हुन्छ नि जुत्तामा ठोकिएर एकदम दुख्ने क्या, अनि त्यही भएर अलिक गाह्रो भयो आउँदाखेरि। एकदमै रमाइलो यात्रा पनि भयो, त्यहाँ पनि रमाइलो भयो। अलिकति हामीले ढिला आउनु पर्थ्यो, हामी छिटो आयौँ। त्यहाँबाट अलिकति देखिने भ्यूहरू हेर्ने मौका अवसर गुमायौँ, दोस्रोचोटि जानुपर्छ त्यसका लागि। र अहिले चिसापानीमा छौँ, एकछिन नास्ता खाएर यहाँ चिसापानी पुलमा पुगेर हामी फेरि फर्किन्छौँ। अब हामी एकछिन एक दुई चारवटा फोटोहरू सुट गर्छौँ, त्यसपछि हामी जान्छौँ। ट्रकले उडाउला है, ट्रकले उडाउला, बी केयरफुल, ट्रकले उडाउला,
ए भाग्ने के को ल गोपाल भाइ यता।
ढल्लास डुब्लास मर्लास। के छ कसको चस्मा चोरेर ल्याइस् क्या होइन?
Welcome back. चस्मा होइन 1200 हालेर किनेको हो, तर एउटा भाइले मलाई भन्थ्यो म 800मा ल्याइदिन्छु, कति पिस चाहियो भनेर भन्थ्यो, तर
वा
ओ मा मनिषा खोलो
यही क्यामेराम्यान हो भन्ने होला।
हो, कति पिस चाहियो त म ल्याइदिन्छु नि त होइन, ल्याइदिन सक्छु। यसरी ऊ त्यहाँ दाइ यसरी बोटिङ गर्न गयो, यसो पौडी खेल्न त यहाँ मजा आउँथ्यो होला होइन? हाम फाल्नु के हाम फाल्नु त यहाँबाट सिधै यो नदी कहाँ पुग्ने रहेछ?
मरिन्छ होला।
काठमाडौँ पुग्ने भए त म गइदिन्छु।